एकदमै नर्भस छु यो फिल्मलाई लिएर।
मेरो श्रीमतीसँग अकस्मात श्रीमतीको कुरा कहाँबाट आयो? मैले उमेर हेरेर बिहा गरेँ होइन, श्रीमती हेरेर बिहा गरेँ हो, कति हो थाहा छैन।
अब रियल लाइफमा
रियल लाइफमा सबै कुरा भनिरहनु पर्छ।
अब मेरो उमेरको केटी त सबै आमै भइसक्यो।
कति कान्छीसम्म युवतीसम्म प्रेम गर्नुभएको छ?
छैन छैन।
केकीजी, तपाईँको त्यस्तो उमेर अन्तर प्रेम गर्नुभएको छ कि छैन?
ल फसी
गरेको छु मैले उहाँसँग एकदम बकाइदा जिन्दगीभरलाई पुग्ने गरी।
साँच्चैकै प्रेम बसेर त के भयो तपाईँ?
साँच्चैकै नबसिकन त फिल्म राम्रो बनाउनै सकिँदैन नि। 21 गते टिका रहेछ, 26 गते पूर्णिमा, छ माया छ पक्कै बिच बिचमा, केकी र दीपक राजको
के रे किन रोमान्स गर्ने सिनेमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा।
सिनेमा, माग्ने मुन्द्रे किन छिर्छन् बिच बिचमा, बिच बिचमा।
हजुर
दिदी बहिनी दाजुभाइ हजुर बाउ लगाएर फिल्म हेर्न जाऊ, यो छ माया छ पक्कै।
हजुरआमा टिको टालो फिल्म हेर्न जा।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। भर्खरै फिल्म छ माया छप्पैको ट्रेलर रिलिज भएको छ। यही असोज 24 गतेबाट तपाईँहरूले फिल्मलाई सिनेमा घरहरूमा देख्न सक्नुहुन्छ र मसँग यति बेला फिल्म छ माया छप्पैका मुख्य मेरुदण्ड हुनुहुन्छ र बिच बिचमा थपिनु भएको छ दुर्गेश थापा। हामीसँग हुनुहुन्छ डिरेक्सनमा असिस्ट गर्ने दिपाश्री निरौला, त्यस्तै गरी फिल्मकी मुख्य नायिका केकी अधिकारी, लेखक, निर्माता, अभिनेता र उहाँको परिचय अझै लामो छ दीपक राज गिरी, त्यस्तै गरी हुनुहुन्छ प्रड्युसर तथा कलाकार जितु नेपाल। तपाईँहरूलाई संयुक्तमा रमाइलो छमा स्वागत छ।
Thank you, thank you, नमस्ते।
नमस्ते।
तपाईँलाई आराम छैन कि क्या हो अलिकति?
होइन, हामी अर्को पनि आराम नभएको थियो दुईजना। अलि रुगा एकदमै यो टेलरको कामहरू राति राति काम गर्नु पऱ्यो एकदमै, अनि अलिक काम होला, रुगा एकदम धेरै लागिरहेको थियो, तर अहिले ठिक छु।
मेरो आराम नभए त अर्को हुन्छ।
एकदम शीघ्र स्वास्थ्य लाभको कामना। तपाईँलाई कतिको प्रेसर फिल भइरहेछ अहिले?
मलाई त्यस्तो छैन, म त एकदम फाइन छु, सबैभन्दा स्वस्थ मै हो अहिले।
ओके, स्वस्थ अनि व्यस्त तपाईँ नै हुनुहुन्छ। र केकी अधिकारीजी, तपाईँले प्रेससँग बसेर ट्रेलर त हेर्न पाउनु भएन, तर पनि रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
हजुर हजुर, म प्रेससँग हेरेर भए अझ बढी नर्भस हुन्थ्यो होला। मैले हेरेर आएँ र फेरि पनि हेर्दैछु। Let's see, म एकदमै नर्भस छु यो फिल्मलाई लिएर। मैले अघि जहिले पनि भनिरहेको छु किन मलाई फर्स्ट फिल्म जस्तो फिल भइरहेछ, त्यस कारण पनि अरू फिल्मलाई लिएर भन्दा अझ बढी उत्साहित नर्भस छु म। ट्रेलरको राम्रो रेस्पोन्स आउँछ भन्ने कुरामा त हामी विश्वस्त छौँ, तर फिल्म जुन डेटमा लागिरहेको छ त्यो हिसाबले दर्शकहरूको अझ धेरै माया पाउन सकोस्, किनभने राम्रो फिल्मलाई चाहिँ जुन डेटमा रिलिज भए पनि केही हुँदैन जस्तो लाग्छ मलाई। सो म यही चाहन्छु कि दर्शकहरू असोज 24लाई चाहिँ आफ्नो माइन्डमा राखेर छ माया छपक्कैलाई छपक्कै माया लगाउन आउनुहोस्।
ओके, अब यतापट्टि हुनुहुन्छ एकदम छक्का पन्जा सिरिजको ब्लकबस्टर डिरेक्टर। तपाईँले चाहिँ फर the first time लगातार आफूले निर्देशन गरेको फिल्मको ट्रेलर हेरिरहेको, अहिले चाहिँ फर the एकदम तेस्रो पछाडि एकैचोटि आफूले डिरेक्सन नगरेको ट्रेलर हेर्दाखेरि एक्साइटमेन्टमा केही फरक पाउनुभयो?
यो हात्ती बोल्यो कि हात्ती छाप चप्पल बोल्यो जस्तै हो।
मैले नै गरेको टाइपको।
यो चाहिँ मैले नै गरेको भन्दा पनि हाम्रो टिम हो, टिमवर्क हो होइन। यो डाइरेक्सन भन्ने कुरा एक्लैले कहिले पनि हाँक्न सक्दैन, यो क्याप्टेन हुनै सक्दैन होइन। सबैले मजबुत भएर त्यो माटो हुन्छ नि, सिमेन्ट हालेर त्यसलाई इँटालाई बलियो बनाउने हो क्या। यो बलियो घर बनाउनको लागि दिपेन्द्रजीलाई हामीले सघाउ गरिरहेछौँ, त्यो आफ्नो ठाउँमा छ। र दीपक दिपाकै फिल्म हो यो, त्यस कारणले गर्दाखेरि सबैजना भरमग्दुर प्रयास गरिरहेछौँ। यो कसको फिल्म हो भन्दा पनि यो दर्शकको फिल्म हो।
ओके, र अहिले चाहिँ यता चाहिँ बिच बिचको गायक पनि तपाईँहरूसँग मिसिनु भएको छ होइन? यो कसरी तपाईँ एसोसिएट हुनुभयो यो नेपालको अहिलेको एकमात्र ब्लकबस्टर फिल्म दिने टिमसँग?
म पनि बिच बिचमै छिरेँ अब होइन, दिदीले फोन गरेर होइन, जस अब छ माया छपकैको टिमसँग एउटा कनेक्ट भएर काम गर्दैछु। पक्कै पनि अब यो प्रमोटिङ सङ हो, एकदम सबैले माया गरिदिनुहुन्छ। हामीले यो फिल्मलाई चाहिँ प्रमोट गरेका छौँ, यति गते लाग्दैछ यो फिल्ममा चाहिँ यस्तो यस्तो सिन छ, हरेक कुराहरू चाहिँ हामी गीतबाटै भनेका छौँ। त्यो गीत चाहिँ अब लगभग एक हप्ता भित्रमा चाहिँ हामी रिलिज गर्नेछौँ र विशेष विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई, दाइ दिदी सबैजनालाई। Thank you.
Okay, तपाईँहरू अब मेहनती त हुँदै हुनुहुन्छ, तर सँगसँगै चतुर पनि हुनुहुँदो रहेछ होइन? यसरी बिच बिचको गायकलाई ल्याएपछि त प्रमोसन त भयङ्कर हुने भयो।
त्यसो होइन, सबभन्दा पहिला चाहिँ अब अघि अब हामीहरू सधैँ हरेक वर्ष केही न केही एउटा गीत फाल्छौँ जसलाई चाहिँ सिनेमालाई प्रमोट गर्नलाई होस्। अब यो जस्तो यो सिनेमा अहिले तपाईँ भने जस्तै यो हाम्रो दीपक दिपाको सिनेमा भन्दा नि यो हाम्रो टिमको सिनेमा हो। र अब हामी सबै टिम सल्लाह गर्छौँ के गर्ने भनेर। जस्तो हाम्रो ब्याकबोन जो बिना हामी उभिनै सकिन्थेनौँ, जितुजी, माग्ने बुढा र हामीहरू बिचको हामी छलफल गर्छौँ।
यो डाइरेक्सन एडभाइजरमा धेरै नाम हुन्छ भनेर मात्रै हो क्या, नभए सबै सल्लाह गरी गरी गर्ने हो।
अनि हामी सबैले गरिरहन्छौँ। अनि बाटोभन्दा पनि एउटाले चारजनाको दिमागमा एउटा चिज आउँछ। सबभन्दा हाम्रो राम्रो पोइन्ट के छ भने हामी टिमवर्कको लागि काम गर्छौँ। कसले बढी काम गर्यो, कसले बढी दाम लियो, कसले के गर्यो भन्ने चिजलाई हामी दोस्रोमा राख्छौँ। अनि सबभन्दा ठुलो चाहिँ ए यो गरौँ भनेर एउटाले आइडिया ठ्याक्क दिन्छ, अनि त्यसलाई राम्रो लाग्यो भने लिन्छौँ। कहिले काहीँ एउटा मूर्खाइ गर्छ, यो गीत राख्नु पऱ्यो भने ल जिद्दी गऱ्यो भने जस्तो हुन्छ। अनि सबैले त्यसलाई सपोर्ट गर्छौँ। यसरी नै अगाडि बढिरहेको छौँ, हाम्रो टिम यसरी बढिरहेको।
अघि तपाईँहरूले भनि पनि रहनु भएको छ, अहिले चाहिँ खुलाउनु भयो कि यो चाहिँ राजनीतिक बेसको एउटा लभ स्टोरी फिल्म हो भनेर, र अलिकति उमेर अन्तरको यो चाहिँ यो प्रेम कथा हो। तर ठ्याक्कै हाइट हेर्ने हो भने त जितुजी र केकीजीको चाहिँ मिल्ने रहेछ होइन?
यो फिल्ममा त्यो पनि छ होइन, यो फिल्ममा चाहिँ
त्यो त अहिले देखाएको मात्र होइन नि, अरू चिज पनि छन्।
यो फिल्ममा चाहिँ धेरै कुरा छ।
त्यो पनि हुनसक्छ बिच बिचमा।
अहिले चाहिँ त्यहाँ उपासना उभिए जस्तो लागिरहेछ होइन, किनभने गीत अनुसार चाहिँ। ओके, तपाईँ आफ्नो चाहिँ
उपासना होइन,
पुष्पा ह्याङ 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 हुनु स्वाभाविक छ, किन कबड्डी चलिरहेछ अहिले, ठिक छ।
ए सरी सुपुष्पाजी उभिएको जस्तो लागिरहेछ। र तपाईँको आफ्नै उमेर अन्तर चाहिँ कति छ तपाईँको श्रीमतीसँग?
मेरो श्रीमतीसँग अकस्मात श्रीमतीको कुरा कहाँबाट आयो,
मेरो श्रीमती हुनुहुन्छ र भन्नुभयो।
मलाई थाहै छैन त्यो त। त्यस्तो छ, त्यस्तो मैले उमेर हेरेर बिहा गरेँ होइन, श्रीमती हेरेर बिहा गरेँ हो, कति हो थाहा छैन। त्यसै नै हामी उमेरमा जाँदैनौँ अब।
हाइट पनि होइन, उमेर पनि होइन, मायातिर जानुहुन्छ।
मनमा जाने
तपाईँले अहिलेसम्म एकदम उमेर अन्तरको, किनभने तपाईँहरूको चाहिँ प्रश्न देखाएको छ, यतापट्टि 42 यतापट्टि 24 होइन, फिल्ममा छ माया छ पक्कैमा तपाईँले कति आफूभन्दा कति कान्छी र कति जेठी श्रीमतीसँग प्रेम गर्नुभएको छ?
श्रीमतीसँग
नो नो, युवतीसँग
रियल लाइफमा अब रियल लाइफमा चाहिँ अब मेरो उमेरको केटी त सबै आमै भइसक्यो।
रियल लाइफको सबै कुरा भनिरहनु पर्छ।
म मेरो उमेरको केटी त खोज्न सक्दिनँ। अब लभ गर्ने भन्दा जुन माया हो, मनपर्ने
कति कति कान्छीसम्म युवतीसम्म प्रेम गर्नुभएको छ?
छैन छैन,
अलिअलि कान्छी हो।
बिच बिचमा।
अलिअलि कान्छी मात्रै हो।
भनेपछि जेठी त हुनुहुन्छ होला पक्कै, अथवा
होइन। यो विषय त्यति राम्रो गन्थन गर्ने विषय होइन।
के फिल्मको नाम जेठी कान्छी हो कि क्या हो?
केकीजी?
यो रमाइलो छ कि नरमाइलो छ? यो
होइन, यो छ माया छ पक्कै हो, किनभने उमेर
रमाइलो लागिरहेछ यहाँ मलाई।
मलाई नरमाइलो लागिरहेको
होइन, यता रमाइलो लागिरहेको थियो, यता हल्का।
फ्याट हरियो हिरोइनको कुरा सोध्नु पर्ने, कहाँ श्रीमतीको कुरा ल्याएर जोड के गरेको?
ओके, केकीजी तपाईँको त्यस्तो उमेर अन्तर प्रेम गर्नुभएको छ कि छैन?
ल फसी
गरेको छु मैले उहाँसँग फिल्ममा
छ।
ए ओके,
एकदम बकाइदा जिन्दगीभरलाई पुग्ने गरी।
पर्दामा छ माया छ पक्कैमा
त्यो फिल पनि भयो साँच्चैकै। अब डिफ्रेन्ट,
त्यो फिल नगरिकन त फेरि
साँच्चैको प्रेम फिल गर्नुभयो?
अब उमेर फरकको केटीसँग अब त्यो लभको सिनहरू गर्नुपर्ने छ।
त्यो फिल नगरिकन त हुँदै हुँदैन।
कति ठाउँमा म लजाएँ पनि साह्रै।
हो, एकदमै लजाउनुहुन्छ।
पुरै लजाएर नि, अनि अहिले एकछिनपछि गर्ने हो कि यो सिन पनि बनाएको थियो।
साँच्चैको प्रेम बसेर त के भयो तपाईँ?
साँच्चीकै नबसिकन त फिल्म राम्रो बनाउनै सकिँदैन नि, क्यारेक्टरभित्र
फिल नै गर्नु
म मेरो हिरोइन सबैसँगलाई एकदमै एउटा त्यो मायाको दृष्टिकोणले नै हेर्छु होइन।
घुस्नै पर्छ।
त्यस कारणले गर्दा सबैसँग रिलेसन राम्रो छ अहिले पनि।
यो माया चाहिँ एकदम सदाबार रहिरहोस् भन्ने कामना छ हाम्रो।
छ माया छ माया छ माया छ पक्कै, छ माया छ माया छ माया छ पक्कै, पक्कै
छपक्कै रह्यो, छपक्कै रहोस्, पक्कै छ माया छपक्कै असोज 24 गतेदेखि हल हलमा लाग्दैछ। यतापट्टि चाहिँ अब यो जुन तपाईँहरूले छ माया छपक्कैको लागि प्रमोसनल सङ लिनुभएको छ, हिट भइसकेको तिजमा एकदमै खुट्टामा ठेला हुने गरी नाचिएको गीत बिच्च बिच्चमा कसरी यसलाई युज गर्नुभएको छ छ माया छपक्कैमा?
पुरै पुरै
अब कसरी गर्दा भिडियो हेर्नुपर्छ।
ए भिडियो पनि बनिसकेको छ।
प्रमोसनल हाम्रो भिडियो बनिसकेको छ, हामी रिलिज गर्छौँ हप्ता 10 दिनमै।
भिडियो भिडियो भिडियो
हामी सबै खेलेको छौँ, दाइ दिदीहरू सबै हामी खेलेको छौँ।
त्यसको भिडियो नै आउँछ।
ओके, भनेपछि त अझै झन् एक्साइटमेन्ट तपाईँहरूले थपिदिनु भयो।
भिडियो नै आउँछ
अलिकति टिजर चाहिँ, किनभने तपाईँ पनि एकदम राम्रो ऱ्याप हान्ने गायकमा पर्नु, गायकी भएको मान्छेमा पर्नुहुन्छ होइन, दुईजनाले अलिकति केही दिनुहुन्छ दर्शकहरूको लागि?
Thank you.
भन्नाले
21 गते टिका रहेछ, 26 गते पूर्णिमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा।
छ माया छ पक्कै असो 24मा, छ माया छ पक्कै असो 24मा।
या या बाबे या म बाबे बाबे।
एउटा एक लाइन त्यो नि गाइदियो हुन्छ। त्यो यो अघि त्यो नि एक्सपोज भइसक्यो केकीवाला, अरू चाहिँ
के किरा के किरा
हे
ए आइसक्यो त्यो ल।
आइसक्यो।
के के रे किन
के किरा दीपक राजको
रोमान्स गर्ने सिनेमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा, माग्ने मुन्द्रे किन छिर्छन् बिच बिचमा।
सिनेमा, माग्ने मुन्द्रे किन छिर्छन् बिच बिचमा। बिच बिचमा
Thank you.
Okay, किन छिर्छन् बिच्च बिच्चमा भनेर चाहिँ तपाईँहरूले फिल्म नै हेर्नुपर्ने हुन्छ। छ माया छपकैलाई दिपेन्द्र लामाले निर्देशन गर्नुभएको छ र ब्लकबस्टर टिम छक्का पन्जा टिमले निर्माण गर्नुभएको छ, अभिनय गर्नुभएको छ। निर्माता हुनुहुन्छ रोहित अधिकारी, नायिकामा हुनुहुन्छ केकी अधिकारी अनि सुपुष्पा भट्ट लगायत सम्पूर्ण टिमलाई सफलताको शुभकामना। अन्त्यमा छ माया छपक्कै फिल्मको पर्खाइमा रहनुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पहिला लभ you all. अनि छक्का पन्जा 2 एकदम ढिला भएकोमा सरी। अब 17 गते, असोज 17 गते घरमा 12 देखि 17 को बिचमा घरमा बसेर हेर्न सक्नुहुन्छ।
12 देखि 17 होला।
त्यो सिनेमा हाल्दैछौँ, यसको लागि क्षमा चाहन्छौँ।
अनि घरमा पनि हलमा पनि कति हेर्नु तपाईँहरूको फिल्म?
त्यसपछि हलमा होइन, अरू साथीहरूको फिल्म पनि हेर्नु होला, अनि हाम्रो फिल्म त छँदैछ।
ओके, जितुजी के भन्नुहुन्छ अन्त्यमा?
होइन भनी सबैले त्यही नै हो। असोज 24 यहाँहरूलाई स्वागत गर्न हामी हल्लाउन हुनेछौँ। सबैलाई चुलै निम्तो। अब दसैँ पछि यसपालि दसैँ हामी असोज 24बाट मनाउँछौँ।
ओके, केकी चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो त झन् सुपर दसैँ हुँदैछ असोज 24बाट। सो सबैजनालाई निम्तो दिन चाहन्छु, चुलै निम्तो छ सम्पूर्ण दर्शकहरूलाई, फ्यामिली फ्रेन्ड्स, जसलाई पनि जुन जेनेरेसनलाई पनि मन पर्न सक्ने सब्जेक्ट छ। So come and enjoy.
Thank you so much. तपाईँहरू दुईजना चाहिँ ऱ्यापमै यसो दर्शकहरूलाई आग्रह गरिदिनु कि यसो ब्रोहरू टाइपको भएर हुन्छ नि होइन?
ब्रोहरू होइन, सबैजना दर्शकहरूले चाहिँ यति धेरै माया गर्नुभएको छ। सो बिदाको दिन बिना पनि हाम्रो चलचित्र भन्ने बित्तिकै उहाँहरूले रातो क्यालेन्डरमा रातो मार्क लगाएर आउनुहुन्छ बिदा सम्झेर। त्यस कारणले गर्दाखेरि पनि हामी ह्याप्पी छौँ कि दर्शकहरूलाई हामी भरमग्दुर प्रयास गर्छौँ कि राम्रो चलचित्र बनाउने र बनाएको पनि कोसिस पनि गरेका छौँ। र ऱ्यापको लागि चाहिँ अब दुर्गेशजीको अगाडि म त के पनि होइन।
ओके, तपाईँलाई काठमाडौँसम्म लान सकिन्छ दुर्गेशजी अन्त्यमा के भन्नुहुन्छ?
Thank you so much भन्न चाहन्छु। दिदी बहिनी दाजुभाइ हजुरआमा
दिदी बहिनी दाजुभाइ हजुरबाउ लगाएर फिल्म हेर्न जाऊ, टिको टालो लगाएर फिल्म हेर्न जाऊ, या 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 छ माया छपक्कै।
हजुरआमा टिको टालो फिल्म हेर्न जा, टालो लगाएर फिल्म हेर्न जा। पक्कै। Thank you so much.
Thank you so much, thank you, bye bye.
Thank you.